साथीहरू, तपाईहरू युट्युबमा सर्च गर्नुहुन्छ भने फोटोको ब्याकग्राउन्ड कसरी हटाउने तपाईहरूको अगाडि धेरै भिडियोहरू आउन सकिन्छ र तपाईहरू त्यो भिडियो हेरेर फोटोको ब्याकग्राउन्ड हटाउनु भयो भने तपाईहरूको फोटो के हुन्छ, लास्टमा फाटिसकिन्छ र तपाईहरूको फोटोको क्वालिटी नै चेन्ज भइसकिन्छ। र कति साथीहरूलाई भिडियो हेरिसकेपछि पनि साथीहरूलाई फोटोको ब्याकग्राउन्ड हटाउन आउँदैन। र साथीहरू, आजको भिडियोमा तपाईहरूलाई त्यही फोटोको ब्याकग्राउन्ड कसरी हटाउने यति सजिलो तरिकाले म तपाईहरूलाई सिकाउने छु। सो तपाईहरू मेरो युट्युब च्यानल फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ, प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु, बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि साथीहरू म जहिले नि यो च्यानलमा टेक्निकल भिडियोहरू लिएर आउने गर्दछु र तपाईहरूको साथ सपोर्ट गर्ने गर्दछु। सो साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरूलाई धेरै सजिलो तरिकाले आफ्नो फोटोको ब्याकग्राउन्ड कसरी हटाउने त्यो तरिका म सिकाउन जाँदैछु। सबैभन्दा पहिला साथीहरू, तपाईहरूको मोबाइलमा त्यो एप्लिकेसन छ कि छैन, छैन भने तपाईहरू प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि साथीहरू यहाँ तपाईहरू सर्च गर्नुहोला क्यापकट एप्लिकेसन। क्यापकट सर्च गर्नुभयो भने तपाईहरूको यस्तो खालको इन्टरफेस आउँछ र यहाँ हेर्नुहुन्छ तलमा क्यापकट एप्लिकेसन, क्यापकट लेखिएको छ हैन। मैले डाउनलोड गरिसकेको छु भने त्यही भएर यहाँ ओपन देखाइरहेछ। यदि तपाईँको मोबाइलमा हुँदैन भने तपाईँहरूको यहाँ ओपनको ठाउँमा इन्स्टल लेखेको होला र त्यहाँबाट तपाईँहरू के गर्नु होला, इन्स्टल गरिहाल्नु होला। र गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा आइहाल्छ, मोबाइल फोनमा। त्यसपछि तपाईँहरू यहाँ म यहाँ हेर्दैछु। सो हेर्दै हुनुहुन्छ साथीहरू, मैले इन्स्टल गरिसकेको थिएँ पहिला नै। सो यहाँ हेर्दै हुनुहुन्छ मेरो मोबाइलमा अलरेडी पहिलादेखि नै क्यापकट एप्लिकेसन छ हैन। अब यहाँबाट मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ तपाईँहरू पनि र मेरो पनि आयो है। र आइसकेपछि साथीहरू यहाँ हेर्नुहुन्छ न्यू प्रोजेक्ट छ हैन, र मैले फोटो भिडियो एडिटिङ गरेको छु भने त्यो हेराइरहेछ। अब यहाँ हेर्दै हुनुहुन्छ साथीहरू तल यहाँ न्यू प्रोजेक्टमा तपाईँहरू नक्लिक गर्नु होला, यहाँ एक्सपेन्डेड छ, यहाँ हेर्नुहुन्छ एक्सपेन्डेड क्लिक गर्नु होला र यस्तो खालको इन्टरफेस हुन्छ। यहाँ इन्टरफेस आइसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको कुन कुन यहाँ हेर्नुहुन्छ ब्याकग्राउन्ड रिमुभल छ। तपाईँको फोटोमा केही गर्नु पर्दैन, जस्ट तपाईँले आफ्नो फोटो यहाँ राख्नुपर्छ र तपाईँको फोटोको ब्याकग्राउन्ड हेर्नु कसरी चेन्ज गर्छ र गरेर त्यसपछि म तपाईँहरूलाई सब थोक स्टेप बाई स्टेप सिकाउने छु। सो तपाईँहरू भिडियोलाई अन्तसम्म हेर्नु होला है। सो यहाँ हेर्नुहुन्छ ब्याकग्राउन्ड रिमुभल तपाईँले क्लिक गर्नु होला र क्लिक गरिसकेपछि साथीहरू यहाँ तपाईँहरू कुनै फोटो चुज गर्नु होला। जस्तै कि मैले एउटा फोटो चुज गर्दैछु है। सो यो मैले फोटो चुज गरेँ र गरिसकेपछि साथीहरू यहाँ एडिटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको तपाईँहरूको फोटोको ब्याकग्राउन्ड हटिएर आउँदैछ। र अब ब्याकग्राउन्डको फोटोको ब्याकग्राउन्ड हटियो होइन, र त्यसको अगाडि केही अरू परेछ कि कसो हेर्नको लागि यहाँ एडिट मोडमा तपाईँले क्लिक गर्नु र यहाँ हेर्न सक्नुहुन्छ तपाईँको फोटो जस्तो थियो त्यस्तै आइदिन्छ। र यहाँ हेर्नुहुन्छ तपाईँको फोटोको ब्याकग्राउन्ड सब थोक हटिसकेछ हैन साथीहरू। र त्यसपछि यदि तपाईँहरू एडिट मोडमा गरेर त्यसपछि तपाईँहरू के गर्नु होला साथीहरू, एडिट गर्न सक्नुहुन्छ फोटोको साथसाथै केही अरू आइदियो भने हैन। र आएको छैन भने साथीहरू यस्तै तपाईँहरू यसलाई हेर्नु होला र तपाईँहरू यस्तै ब्याकग्राउन्ड हटिसकेको छ र तपाईँको फोटो क्वालिटी पनि त्यस्तैको सेम आइदिन्छ हैन। र आइसकेको साथीहरू तपाईँहरू के गर्नु होला, यहाँ हेर्नुहुन्छ एक्सपोर्ट छ, एक्सपोर्टमा तपाईँहरू क्लिक गर्नु होला। क्लिक गरिसकेको साथीहरू तपाईँहरूको फोटो आफ्नो तपाईँहरूको मोबाइलको ग्यालरीमा सेभ भइहाल्छ। सो साथीहरू म तपाईँहरूलाई फोटोको ब्याकग्राउन्ड कसरी हटाउँछ सम्पूर्ण तरिका र धेरै सजिलो तरिकाले सिकाइसकेको छु। र आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला। र साथीहरू तपाईँलाई क्यापकट एप्लिकेसनबाट भिडियो एडिटिङ गर्न आउँदैन भने प्लिज त्यो भिडियो पनि हेरिदिनु होला र त्यो भिडियोको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा छ र त्यो भिडियो पनि हेरिदिनु होला। र यो भिडियोलाई लाइक सेयर गर्नु भएको छैन प्लिज लाइक सेयर गरिदिनु होला। र फेरि पनि साथीहरू मेरो युट्युब च्यानलमा तपाईँ फर्स्ट टाइम भिजिट गरिदिनुहुन्छ प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला, बेल आइकनलाई प्रेस गरिदिनु होला। फेरि भेट्ने साथीहरू म तपाईँलाई नेक्स्ट भिडियोमा।